हामी चाहिँ चिनिया कम्युनिस्ट पार्टी विदेश विभागको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट 14 सदस्यीय प्रतिनिधि मण्डल लिएर मित्र राष्ट्र चीनको भ्रमणमा हामी गएका थियौँ। यहाँहरूलाई थाहा नै छ। हामीले चाहिँ अहिले यो भ्रमणलाई अहिले नेपालमा विकसित राजनीतिक घटनाक्रमका कारण छोट्याएर आएका छौँ। करिब 9 दिनको हाम्रो भ्रमणलाई अहिले हामीले 5औँ दिनमा हामी उत्रेका छौँ र बाँकी साथीहरू चाहिँ भोलि फर्कँदै हुनुहुन्छ। यहाँ 8 जना छौँ हामी, भोलि 6 जना साथीहरू फर्कँदै हुनुहुन्छ। अब यसको महत्त्वको हिसाबले चिनिया कम्युनिस्ट पार्टी भनेको विश्वकै सबभन्दा ठुला पार्टी मध्येमा पर्दछ र त्यो पार्टीले गत 8 महिना अगाडि त्यसका उपमन्त्री म्याडम सुन हाइयान यहाँ आउँदाखेरिदेखि नै हाम्रो पार्टीसँग सघन संवादहरू भइरहेको थियो र त्यति बेला नै उहाँहरूले हामीलाई निमन्त्रणा दिनुभएको थियो। तर अब संसद चलिराख्ने, हाम्रो जिल्लाका गतिविधिहरू, पार्टीका गतिविधिहरूले गर्दाखेरि चाहिँ हामीले यो दसैँको मुखको लागि यो सारेका थियौँ। एउटा नेपालको उदीयमान शक्तिका रूपमा चिनिया कम्युनिस्ट पार्टीले जुन परिपक्व मान्यता दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, जुन उच्च सम्मान र भव्य स्वागत र सत्कारका साथ यो प्रतिनिधि मण्डललाई उसले चाहिँ स्वागत गर्यो, त्यो हामीलाई लाग्दछ हामी प्रतिनिधि मण्डल मात्र होइन, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, सिङ्गो नेपाल राष्ट्रकै पनि शिर ठाडो भएको छ जस्तो हामीलाई लाग्दछ। मूलत तीनटा एजेन्डा थिए हाम्रो। पहिलो चाहिँ चीनको द्रुततर आर्थिक प्रगति भइरहेका क्षेत्रहरू, जस्तो बेजिङ क्षेत्र एउटा भयो, साङ्घाईको आसपास एउटा भयो र ग्वाङजाउको आसपास अर्को थियो। हामीले चाहिँ त्यो मध्य भागको साङ्घाई, हाङजाउ, सुचाउ, नान्चिङ त्यो क्षेत्रमा चाहिँ गएर धेरै नयाँ नयाँ आधुनिक प्रविधिहरूमा चीनले फड्को मारिरहेको विषयमा गएर जानकारी लियौँ, धेरै प्रदर्शनीहरूमा चाहिँ भाग लियौँ। सो पहिलो मुख्य चाहिँ यो टेक्नो इकोनोमिक भन्छ नि, प्रविधि र अर्थतन्त्रसँग सम्बन्धित विषयहरूमा धेरै नै कहाँ कहाँ हामीले सिक्न सक्छौँ होइन, नेपालमा ल्याएर के के अभ्यास उतार्न सक्छौँ भन्ने कुरातिर ध्यान दियौँ, नम्बर 1। नम्बर 2 हाम्रो विषय थियो अलिकति प्राज्ञिक विमर्शहरू हुन्, त्यहाँका युनिभर्सिटिजहरू, त्यहाँका थिङ्क ट्याङ्कहरूसँगको हाम्रो संवाद चाहिँ चल्न सकोस् होइन, नेपाल र चीन बिचको सम्बन्धलाई अझ प्रगाढ कसरी बनाउने र यो नयाँ पुस्ता जुन आइराखेको छ युनिभर्सिटी चाहिँ क्राउड जुन छ त्यहाँका प्राज्ञिक शोधहरूसँग पनि हामी गाँसिनुपर्छ भनेर यो दुइटै चाहिँ वास्तवमा अलिकति नयाँ हो। परम्परागत भ्रमणहरू चाहिँ यसो घुमघाम गर्ने, ग्रेट वाल जाने, फोटो खिच्ने, फर्किने हुन्थ्यो होइन। हामीले चाहिँ अलिक नयाँ कोणबाट पनि हामीले रिक्वेस्ट गरे हुनाले यो तयारी पनि लामो भएको कारण एउटा भयो। तेस्रो खण्ड चाहिँ हाम्रो राजनीतिक नै थियो होइन, राजनीतिक, र त्यो चाहिँ पेकिङमा गएर, बेजिङ राजधानीमा गएर संवाद हुने कार्यक्रम थियो। त्यो खण्डलाई चाहिँ हामीले अहिलेलाई पछि सारेका छौँ। त्यो अघिल्लो दुईटा खण्डको अधिकांश कार्यक्रमहरूमा चाहिँ हामी सहभागी भएर यहाँ फर्केका छौँ। यो घटनाक्रमहरू आएपछि हामी पनि अवगत नै थियौँ। हामी 14 जना नै बसेर त्यहाँ सामूहिक परामर्श गऱ्यौँ, छलफल गऱ्यौँ र एक स्वरमा यो अप्ठ्यारो घडीमा पार्टीको सभापति भनेको व्यक्ति रवि लामिछाने मात्र होइन, त्यो संस्था हो, इन्स्टिट्युसन हो र त्यो माथि प्रहार भइरहेको छ भने, एउटा इगोका कारण इत्यादिले यो प्रहार भइरहेको छ भने हामी एकजुट भएर यसको सामना गर्नुपर्छ। अहिले यो अप्ठ्यारो घडीमा हामी नेपालै हुनुपर्छ भनेर हामीले एकदमै चाहिँ एक मतका साथ निर्णय पनि गऱ्यौँ र भोलिपल्ट नै हामी फर्कने तयारी पनि सुरु गऱ्यौँ। तर अहिले टिकटको चाप पनि र यता पनि सोचे जस्तो चाहिँ घटना नघटेको हुनाले अलिकति हामीले हलुको हुने मौका मिल्यो र तिनटा मध्येको दुईटा एजेन्डा चाहिँ हामीले लगभग पुरा गरेर फर्केका छौँ। अघि मैले यहाँहरूलाई निवेदन गरिसकेँ, त्यो अन्तिम राजनीतिक भेटघाट चाहिँ पछि गर्ने गरेर हामीले भ्रमण चाहिँ छोट्याएका हौँ, रद्द नै गरेर एकदमै अब त्यत्रो स्वागत सत्कार, त्यत्रो मान्यता दिएर चाहिँ उहाँहरूले आतिथ्यता प्रदान गरिराख्नु भएको थियो। हामीलाई असहज त स्वाभाविक हुन्थ्यो, तर महत्त्वपूर्ण यता यो अप्ठ्यारो घडीमा चाहिँ पार्टी एक ढिक्का छ, हामी सभापतिका साथमा छौँ भन्ने सन्देश पनि दिनुपर्ने हुन्थ्यो। त्यसैले हामीले दुइटैलाई सन्तुलनमा राखेर गरेका थियौँ। अहिले हामीलाई लाग्छ यता पनि पुरै रद्द गर्न परेन होइन, र यता पनि अरू घटना चाहिँ अलि अन्ततिर मोडिएको हुनाले हामी चाहिँ आज आइपुगेका छौँ।
निलो क्रान्ति भनेको चाहिँ क्रान्ति अब उग्र मात्र हुन्न, अब शालीन पनि हुन्छ। क्रान्ति रातो मात्र हुन्न, निलो पनि हुन्छ। यो भन्नुको मतलब अब रिभोल्युसन, अब एउटा परिवर्तन चाहिँ हामी शान्तिपूर्ण ढङ्गले शालीन तरिकाले बौद्धिक क्रान्ति गर्छौँ, प्राविधिक क्रान्ति गर्छौँ, युवाको क्रान्ति गर्छौँ र त्यो एक थोपा रगत पनि चुहिँदैन। कसैमाथि ढुङ्गा प्रहार, गोली चलाउने, भनौँ न हिंसाको बाटो नअपनाइकन शान्तिपूर्वक तरिकाले देशले समृद्धिको बाटो खोज्ने क्रान्ति नै निलो क्रान्ति हो। हामी के स्पष्ट हुन जरुरी छ भन्दाखेरि राष्ट्र स्वतन्त्र पार्टी भनेको व्यक्ति होइन, पार्टी हो र यो पार्टी देश बनाउने पार्टी हो।
समृद्धिको खोजी गर्ने पार्टी हो। सुशासनको जगमा उभिएर भ्रष्टाचार विरुद्ध उभिन्छौँ खडा रूपमा र यो सङ्घर्ष हाम्रो जारी रहन्छ। म भन्न चाहन्छु, अरे बाबा हामी छोडिदिउँ न एकले अर्कालाई आरोप लगाउने, आरोप प्रत्यारोप दोषारोपण होइन, कारबाही भन्दैछौँ भने कानुनी कारबाही गर्नको लागि हामी खुला छौँ भनेर भनिसकेका छौँ त। पार्टी सभापतिले खुद आफ्नै फेसबुकबाट लाइभ आएर म कारबाहीको भागीदार के के मैले जिम्मा लिनुपर्छ होइन, प्रबन्ध निर्देशक गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशकको हैसियतमा मैले चलाएको रकमको हकदार भएर मैले के के जिम्मा लिनुपर्छ, जिम्मेवारी बोक्न तयार छु, कानुनको कठघरामा उभिन तयार छु, अनुसन्धान गर्नुहोस्, त्यसको लागि खुला छु भनेर यति स्पष्टसँग राखिसक्नु भएको छ भने होइन, यो कुरा के स्पष्ट हुन जरुरी छ भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको व्यक्ति होइन, पार्टी हो। अब यो पार्टी देश बनाउनको लागि अगाडि बढेको छ। हामीले त चीनमा देखेर आयौँ नि, आजभन्दा 70 वर्ष अगाडि अनिकालमा गरिबीको एउटा भुमरीमा चपेटामा परिरहेको त्यो परिस्थितिबाट गुज्रिएको समाज आज 30 वर्ष, 70 वर्ष पनि होइन, अझ 30 वर्षको अवधिमा नै यति धेरै औद्योगिक क्रान्ति गरेको रहेछ, उत्पादकलाई बढाएको रहेछ, प्राविधिक क्रान्ति गरिरहेको छ, बौद्धिक क्रान्ति गरिरहेको छ भने हामी त चीन 70 वर्ष अगाडि जहाँ थियो त्योभन्दा अलि धेरै अगाडि नै छौँ नि। भने हामी एकअर्कालाई दोषारोपण गर्ने, एकअर्कालाई दोषी मात्र ठहर्याइरहने, यो यस्तो झै झगडा, यस्तो किसिमको खेल चाहिँ हामी टुङ्ग्याउँ र सबैजना एउटा साझा एजेन्डा लिएर देश बनाउने एजेन्डा लिएर अगाडि बढौँ भनेर भन्न चाहन्छु। यो पक्कै पनि सम्भव छ।